हेलो, नमस्ते, शुभ प्रभात हजुरहरूलाई। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु। अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। आजको मेरो भिडियो पनि यस्तै हुनेछ, कमानमा जाने अनि घरमा आउने। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तसम्म हेरिदिनु होला। साथीहरू, आज चाहिँ धेरै घाम लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ म त यहाँ चेपमा बसेर बोलिरहेको छु। अनि तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले मेरो भिडियो हेरिकन मन पराइदिनु भएको छ अनि साथ सपोर्ट पनि दिनुभएको छ, यसको लागि धन्यवाद छ। अनि जतिजना मेरो च्यानलसँग नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन्छ, आजको भिडियो सुरु गरौँ।
यति पर्दैन।
होइन, त्यो चाहिँ उयो एउटा चाहिँ त्यो अब त्यो गरेको हो।
पानीमा होला ऊ।
पासबुकको अनि पासबुकको
त्यो पनि भनेको सुनेको छु मैले।
मलमा होला
पासबुकको चाहिँ कतिवटा?
म त होइन नि, मलमा सक्दिनँ, म त पत्तीमै हो।
नखिच न हौ, लाज लाग्यो।
म पनि जाँदैछु यी काममा। यस्तो घाम छ, छाता ओढेर जाँदैछु, कहिले पुग्ने हो। बोजूहरू चाहिँ तल पुगिसक्यो। आज चाहिँ म बोजूहरूसँग छु, मेरो साथीहरू चाहिँ मलमा लगाएको छ। म चाहिँ सक्दिनँ किनकि म अलिकति बिमारी छु नि त, त्यही भएर। आज चाहिँ यस्तो घाम छ साथीहरू, कसरी काम गर्नु होला? आज चाहिँ मर्छ कि क्या हो? आजको मेलोमा चाहिँ पत्ती पनि छैन, यो सानो सानो टिप्दैछ। खोजी खोजी टिप्नु परिरहेको छ।
ये देख, सारा टूट गया। अभी हम ये टूथपिक से खाएंगे। इसे मेरे हाथ से भी गंदा नहीं होगा और मैं सारा चॉकलेट भी आराम से खा सकती हूँ।
म घर आएको है साथीहरू, मेलोबाट पनि। बाबा चाहिँ घिरौला टिप्नु चढ्नु भएको छानामा, हाम्रो त घिरौला पनि छानामा फलेछ हौ।
टिप्नु?
दुईटा। लड्छ है।
लगेर कहाँ राख्नु?
तिनजनालाई त हामी त एक पौवा त बनाउँछ त्यहाँ।
दामी यस्तो। आज ट्राई गर्नु। को चाहिँ रहेछ हौ लङबुङमा चाहिँ?
लङबुङमा चाहिँ कहाँनिर उनीहरूको घर चाहिँ?
लङबुङमा यौदाको छ्यामा रहेछ हौ।
यौदाको घरदेखि चाहिँ माथि?
प्रभुले उठाउनु चाहिँ।
होइन। काम गर्नु। अनि आपाले बाबा उयसमा रम्बीमा गर्दैछ। रम्बी साइडमा।
सब्जी पनि मेरो पाक्यो हो अब।
मन फुस्सैमा आउँछ। अहिले सम्झेर भन्दैछ। अलिक हाल्नु न। जाँदैन भन्थ्यो।
कलर ठिकै छ। ल है साथीहरू, मेरो चाहिँ खाना रेडी भयो। यहाँ छ पकौडा, त्यो सागको नाम त जान्दिनँ, तर चाइनिज साग अरे। अनि यो चाहिँ न्युट्रेला र घिरौला, अनि यो रस चाहिँ तरकारी दाल हो। अब चाहिँ म सुरु गरेँ, हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। मिठो रहेछ। आज चाहिँ सिम्पल खाना मेरो, तर मिठो। यो मिठो भएको छ।
2-3 दिन भयो। साथीहरू, मैले चाहिँ खाना खाइ पनि सकेँ। एकदम मिठो, सिम्पल खाना तर मिठो। आजको भिडियो पनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भनिदिनु होला। अनि हजुरहरूलाई यो मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ हजुरहरूले नबिर्सिदिनु होला। अनि त्यो छेउमा रहेको घन्टीलाई पनि बजाइदिनु होला। हुन्छ, अर्को भिडियोमा भेटौँला। Bye bye.